हेलो गाइज भन्ने के
ल ल ल, हाई गाइस।
लाज लाग्यो फेरि आइगयो। त्यो त हराउनु छैन, डिलिट गर्नु छैन।
ल फेरि फेरि सुरुदेखि, ल सुरुदेखि म काट्छु क्या, अगाडिको भइसक्यो, 7 17 भइसक्यो।
ल त्यहाँ भिडियो भइरह।
ल हाई गाइस, यसलाई नि त गर्छु।
हाई गाइज।
हामी चाहिँ हाम्रो घरमा आज दाइ भाउजू आउनु भएको छ, अनि हामी चाहिँ कुखुरा काट्नु लागेको गाइस।
मनैदेखि अलिक हुनु पर्यो कि। सिरु
तिमीहरूले मलाई भन्नु त ल,
भ्लग बनाउँदा मनैदेखि अलिक हुनुपर्छ के। त्यो सिरु थापाले कसरी रियल बनाउँदै बनाऊ बोलौँ कि नबोलौँ।
कसरी थाहा पानेको? यिनीहरू मैले जिस्काउँछ नि त,
सिरु थापा मगर गोर्खामा के हो त्यो? त्यत्रो भ्लग बनाएर पैसा कति कमाउनु थालिसक्यो त्यो बच्चाको आमा नाच्नु पनि खतरा डान्स गर्ने के।
मैले चिन्नु, मलाई थाहा छैन गाइज। कुखुरा काट्नु लागेको अनि म यतिकै भिडियो अघि मकै खनेको नि भिडियो बनाउनु पर्ने थियो रहेछ, बिर्सिहाल्यो। अब फेरि यहाँनिर चाहिँ
अब मलाई नदेखा, यहाँ मात्रै देखा।
कुखुरा पोल्नुलाई पुरा तत्पर है गाइस। यहाँ कुखुरा पोल्ने हो, म कुखुरा काट्छु अनि भिडियो बनाइदिन्छ उसले, होइन
अनि धेरै मासु खान्छ
होइन होइन, मासु पनि हामीले पनि खाने हो। आया तितो तितो कुखुराको मासुको
कुखुरा काटेर घर जाने।
तितो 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 गाइजहरू मेरो पोथी काट्नु लागेको जेठा छोरा बुहारी आएको छ, त्यसै कारणले
त्यसै कारणले हामी कुखुरा काट्नु लागेको। अनि मासु चाहिँ दुई खालको पकाउने हो। सुरुमा चाहिँ नर्मल मासु भइहाल्यो होइन, म भन्छु
गाइजहरू भरे गुड गरेर पकाएर खाने।
फर्स्टमा नर्मल मासु पकाउने भइहाल्यो। सेकेन्डमा
आँखा मात्रै निकालेर
चाहिँ हामी के अरे त्यो कुखुराको भुत्लालाई पोलेर दडाएर अनि र कुखुराको खुनमा हालेर मिक्स गरेर तितो बनाउँछ, तितो पिरो हो त्यस्तो होला।
एउटा
ल गाइस त्यति नै, म त बसेँ हेरिसकिनँ। यहाँनिर पोल्ने बाल्न आएको, म भिडियो गर्छु। आगो बल्दैछ है गाइस,
राख राख अब राख।
नै भएको छैन
म सानो सानो क्लिप बनाउने हो कि
भात चाहिँ भएको हो त्यहाँ।
त्यस्तो होइन, म भ्लग बनाएको हौ।
मैले दिन्छु झापर। मैले क्लिप बनाउने भएन तैँले भ्लग बनाउनु। मेरो मोबाइलमा डिलिट गरिहाल्छु।
गाइस यो आगो बलिरहेको छ, तिमीमा पोथी गए गाइज। अनि भाले चाहिँ अस्ति नै बेचिसक्यो तिमीले, पोथी काट्नु लागेको है गाइज। मैले चाहिँ अब दाउराभरि छ। अघि मकै गोडेको नि भिडियो बनाउनु पर्ने थियो रहेछ।
मलाई नदेखाइ,
हात यस्तो रातो रातो भएको गाइज, अर्को पनि भएको छ।
मैं तुम्हारा भ्लग में नहीं आना चाहती हूँ।
ऊ यो मकै खनेर भएको है गाइज। अनि अहिले चाहिँ पुरा साँझ भइसकेको छ। ओइ जुन कस्तो राम्रो देखायो चन्द्रपख। म पछि फेमस भएपछि तिम्रो कमेन्टमा रिप्लाई गर्दैन। मसँग अहिले हुनुहुन्छ मेरो आफ्नै बच्चैदेखिको साथी। तिम्रो नाम भन न यार।
अस्मिता राई।
यस। अनि उसलाई चाहिँ सबैले बुनु बुनु भनेर भन्छ है गाइस।
आगो
म देखाउँछु गाइस, आगो बलिसक्यो, म भित्र देखाएर आउँछु ल हाम्रो घरमा को को छ।
चार गिलासले पुग्छ कि पुग्दैन हो।
तिमीमा तपाईँको नाम भन्नु त, मिना कुमारी हो भन्नु न।
मिना राई हो म।
यो चामल भात पकाउनु जान।
यो चाहिँ लोकल चामल हो फेरि।
भाउजू welcome. तिम्रो तपाईँको नाम भन्नु न, तपाईँको नाम भन्नु न।
के हो मेरो नाम? लाज लाग्छ हौ मेरो नाम भन्नु।
यहाँनिर फोटो हालेको छ है गाइज। मेरो टिप्पा है, टिप्पा। बाबा हाई भन्नु त,
ओइ ओइ
यसरी हाई भन्नु भनेको हो होइन। मेरो बाबा है गाइज। नाना
हाई।
कुखुरा काट्नु लाग्यो गाइज, कुखुरा। टिप्पा खुकुरी गए
त्यहाँ छेउमा
यता गाइज। यसले काट्ने हो, यसमा तितो हाल्ने हो।
त्यो कुखुरा लगेर मात्रै हुँदैन यहाँ।
वाउ, हटाइ को को भ्लगमा नआउने हो हट गाइज। यसले काट्ने है। यत्रो आगो बल्यो, खै कुखुरा दिनु न छिटो।
हेलो हेलो, यही पोथी हो यी आजको पार्टी चाहिँ।
हेलो गाइज, माथिला। अब म चाहिँ यहाँ यसमा भात पकाउने गाइज। रबिन हाई हेलो भन रबिन मेरो भ्लगमा। फेरि पनि तिमीलाई म welcome गर्न
हेलो हेलो।
ऊ डराइरहेछ क्या आज बुहारी लिएर आएको अनि कराउँछ बाबाआमाले भनेर।
चाहन्छु मेरो भ्लगमा। ए गाइज भाउजू चाहिँ उसले ल्याएको ल
ए के गर्नु?
यसले काट्छ ल, यसले काट्छ।
ल रबिन तै काट अब यहाँ चाहिँ
काटिहाल्नु भएन र।
छिटो नआएको मर्छु फेरि
बिरामीले हात चटलाङ्गै पारिहाल्ने आफ्नो भएर।
उता फर्केर काट्न रक्सी हो त बोतल लैजा।
गाइज। मैले काट्नु लागेको थिएँ नि, ठ्याक्क दाइ आइपुग्यो, अब दाइले काट्छ ल।
चामल 4 गिलासले पुग्छ पुग्दैन भोलि हामी सधैँ कति
रबिन त्यो धलो के
2 गिलास 2 आधी पुग्दैन के हो?
गाइस,
पुग्छ।
पुग्छ पुग्छ, म खाँदिनँ।
यस्तो गर्नु चाहिँ पाप हो खासमा, तर अब यस्तो नगरी के गर्नु गाइस, मासु खानु पाइँदैन
के अरे बुढो के खानु? चाउमिन खानु है
होइन रबिन?
है
ए साँच्ची बुवाहरूलाई
रबिन
हुन्छ
म तपाईँ छ नि
रबिन
किन
ल म बुवाहरूलाई पनि ल्याइदिन्छु।
यसले मलाई इग्नोर गरेर क्या होइन।
बुवाहरूलाई धेरै चाख्नु मन लागेको अरे कि
चाउमिन खाएको छैन रे।
हाम्रो अङ्कल कहिले, हाम्रो अङ्कल घर कुखुरा खाँदैन क्या कहिले?
होइन यहाँको के अरे तल।
रबिन मैले तँलाई एकचोटि बोलाएँ, यस्तो गर्नु पाप हो कि होइन भन्न भनेको।
हजुर पाप त होला यहाँ टुर्लुङ्गे खुट्टा सुर्लुङ्गे साप्रो
पाप त हो, तर मासु खानुपर्छ भन्न, मासु त खानुपर्छ भन्न त, पाप भए पनि।
लेग पिस खानु
रबिन त बोल्ने
गाइस हो यसमा हाल्ने हो क्या यो कालो चाहिँ।
आगो सब कुखुरा भित्र लगाएर पानीमा उमाल्दा हुन्छ। आगो सब यहाँ डालो गरेर
आज यत्रो ठुलो बोलाएर गाइस।
भयो कि रबिनले
मन त गिराउनु क्या खुट्टा पर्नु
एउटा
पखेटा निकाल्न। हो मलाई यस्तो कान्छी लगाइरहेछ,
ए खै एक दुईवटा त्यो मेरो झोलामा नि हालिदिउँ है त्यहाँ बुवाहरूलाई चाहिँ हुन्छ त्यति पुगिहाल्छ नि
निकाल अझै।
अर्को पखेटा निकाल्न यार, कस्तो कान्छी लगाइरहेछ।
डल्लो छ है, ऊ खुट्टा फाल्दा त पाप लाग्छ। पाठा मलाई पुलो हो न खुट्टा त मन त गिराउनु छैन।
होइन।
ऊ आमा छ्या पापै लाग्यो, अब चाहिँ पाप लाग्छ।
आठा बनाऊ
अनि गरिदिने भनेको थिएँ, म पैसा दिन्छु भनेको थिएँ, भएन।
गाइस यसले चाहिँ कान बिरी बिरी गर्ने है, यस्तो कान्छी लगाइरहेछ रुगा लगाएर सिगान।
अनि
भन न के खुसीको कुरा भन न, कस्तो लागिरहेछ मासु खानु पाउँदा?
यो भित्र दाउरा छ होला हौ।
मासु खानु, मासु चाहिँ मलाई दुःख त
मासु खानु त होइन, मासु पोल्नु पाउँदाखेरि चाहिँ कस्तो खुसी लागिरहेछ?
पोल्नु यस्तो गर्दा चाहिँ जे होस् यस्तो चाहिँ मलाई
किनभने तैँले मेरो काम छिनिस् नि त।
रमाइलो झोडा आएर
यस्तो चाहिँ गाउँघरको याद आयो। यो चाहिँ गाउँघरमा हामीले एकदम गरेको काम हो होइन। अब हामी बच्चा हुँदाखेरि गाउँघरमा हुँदाखेरि यसरी पोलेको एकदम
ए दाउरा पुग्छ?
पुग्छ पुग्छ,
पुग्छ पुग्छ।
घरैपछि पूजाआजा गर्छ है त्यतिखेर चाहिँ
मजा आउँथ्यो है।
यस्तो गरेको अझ खुट्टा सुट्टा पोलेर खाएको त्यस्तो चाहिँ खुब याद आउँछ।
माछामा पूजा वासिङसँग छ्याङ वासिङ
अनि
अनि मेरो काम, मैले गर्ने काम चाहिँ तैँले गरेर मलाई खुसी लागेन हौ।
खुसी लागेन
त्यो घर भएर काखमा लडाइदिउँ न।
त्यो पनि गर झन्डै पोलेको यार।
उता हाल्न ऊ त्यसमा।
ल यो पो आइपुगेछ त फेरि।
अभिषेक अभिषेक ओइ यहाँ हाई भन्न, छोड्न रवि हाई भन्न, मेरो भ्लग हो के हो।
सबै भात पकाउनु गएर आइज बरु।
त्यो
अनि भरे मेरो तैँले मेरो च्यानल हेरेछस् है, तैँले कमेन्ट गरेर है के हो त अस्ति नै उयो भनेर क्यामेरा धेरै नहाल्न न साथै भन्न थियो त हो, तर कसले भने हो क्या भन्नु चाहिँ भनिरहेको थियो गाइज।
हेरेको
अनि यो फोन मेरो के अरे आइफोनदेखि बनाएको है गाइज, यो चाहिँ मेरो फोन होइन, मेरो त आइफोन प्रो म्याक्स हो, यो चाहिँ आइफोन मात्रै हो
तिनीवटा सबै झरिसक्यो रवि, यता सबै झरिसक्यो कि।
हो। ए हाल्यो नि
अँ एकचोटि हाल्नु फेरि गर्नु हातले छ्याप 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 कालो
गाइज। अघि त्यो उयो कचौरामा, खोइ कचौरा धेरै लगाइसकेको छ, त्यो कचौरामा चाहिँ अघि यसको रगत हालेको थियो नि जुन यो कुखुराको हो यसको, अनि त्यसमै मिक्स गर्ने हो यो त्यो कालो भुत्ला अनि खुट्टा पखेटा आन्द्रा सबै त्यसमा मिक्स गरेर यस्तो पिरो पिरो तितो तितो हुन्छ होइन, दामी हुन्छ हौ।
कचौराको नि भित्र।
अनि हामी त्यस्तो बनाउनु लागेको।
नानी। ओए मलाई त बस्नु चाहिन्छ क्या।
नमस्ते,
नमस्ते भनिदिनु न मेरो उयोमा, ए यहाँ क्यामेरामा।
हातले जोड्नु नमस्ते। नमस्ते।
हो यतिकै यतिकै यहाँ भिडियो बनाएको मात्रै हो, थुक नलिनु होला फेरि हाम्रो पेट दुख्छ गाइस।
अनि के न
मासु खाएर फेरि छेरपाते लाग्यो भन्दा लास्टै नराम्रो सुन्छ नि।
ल यो त अब यो सकिएन यसको कहाँ
त्यो टिकटक
यो त के हो है गाइस थाहा छैन।
त्यो डुङ्गा हो। कस्तो लुङ्गी त्यहाँ अगाडि त्यही क्यामेरामा त्यहीँ देखाइरहेको थिएँ।
कति कति दिन पारेन दुई चार दिन
अनि त्यही देखाउँछु त रबिनले के गर्नु त, त्यही त खिच्नु पऱ्यो अब।
पख्न पख यहाँ यो उ गर्नु।
ल गाइस अब म एकछिनमा यो काट्ने बेलामा मात्रै देखाउँछु ल। सम्पत्ति है गाइस, सम्पत्ति कत्रो मोटो रहेछ है, कस्तो मोटो रहेछ।
ओहो बसो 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 जुम गर बसोको जुम गर।
अन्डा पनि होला यार, अन्डा पार्दै थियो भने होइन।
आमा
कलेजो कत्रो ठुलो, कलेजो कति ठुलो,
कति धेरै बोसो हेर्नु न।
यो अलक्षिणी बोइदिएको के त्यही भएर त म त्यत्तिकै आएको।
अन्डा पार्दै थियो होइन।
ऊ अन्डा ऊ रहेछ।
बोसै बोसो हेर्नु न।
यो के मास खै
अझै अन्डा रहेछ
खोइ अन्डा, अन्डा जस्तो देखेको होइन रहेछ।
अब हेर्नु बाँकी छ के
बडा बलियो रहेछ त यो लक्ष्मी रानी त, यो बलियो रहेछ होइन।
ऊ रहेछ रहेछ ऊ
खोइ अन्डा,
भोलिको लागि पनि रहेछ है। आमामा, यसले त अझै कतिसम्म पार्थ्यो होला कटिया त।
ए ऊ ऊ ए ऊ
ऊ अन्डा होइन फेरि कत्रो मोटो हो क्या यो,
यसलाई राखेको भए त छ्यामी बारीकाल अन्डा खान पाउँथे रहेछ नि।
दुईटा अन्डा छ त्यहाँनिर।
फालिहाले। ओ भोलिको लागि पनि तयार गइरहेको रहेछ।
पख्नु है पख्नु पख्नु।
खोइ
पख्नै पख्नु, म निकाल्छु।
भोलिको लागि।
आम्मो रास रहेछ राम अन्डा त यति।
ओ यो के हो?
ए किरा
ए हो त रहेछ यार,
ओ यसले डल्लै
आम्मा हो त रहेछ त।
खोइ जुत्ता जुत्ता।
निलेको किरा हो।
होइन
होइन
कसरी होइन, यसले गाँड फुटाएछ है रबिनीले।
कत्रो ठुलो किरा। ओइ
ए
हो गाँड फुटा होइन। ल ल, यो गाँड फुटाएको होइन, यो यहाँबाट निस्क्यो होला नि चढेर।
हो जे भए पनि कहाँबाट निस्केछ लु जा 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 लु केटा जा केटा जा।
जिउडै छ त।
होइन।
किरा र गौँ देखिरहेको थियो, किरा र गौँ
होइन यहाँ होइन, गाँड त कहीँ पनि फुटेको छैन।
त्यो त नहाले भ्लगमा।
हालिदियो। के गाँठ फुट्यो त भनेर के भएको छ र? रविने त देखा न, रविने त जान देखा त।
भाउजू छ नि।
एउटा बटुले बटुले
यसले हान्छ पछि। आमा कस्तो छ र बस्छ
बटुले नि थियो पकाइ पख त्यहाँ राख्नु।
ओइ सामानला रवि मेरो हातमा हान्दैछ है। त्यो गहुँहरू सबै फाली, गहुँ र किराहरू सबै फाली।
नढाँटै।
हो
सुली लुगा सन अहिले म ल्याइदिन्छु निस्किल।
लुगा त तलै छ।
आमामा चारवटा अन्डा रहेछ यार,
ओ भाइ यहाँ हाजेको
पाँचवटा पाँच छवटा रहेछ अन्डा, सानो सानो पनि छ।
हो गए कहाँ?
अब यो कसले धुने है गाई?
सापेले।
म त घर गइहाल्ला, म भ्लग सक्ने बित्तिकै घर गइहाल्ने हो।
अब यो एउटा एउटा छुट्टै बटुकोले
अन्डा त्यहाँ राख्न, उयो नाङ्लोमा।
ऊ पिरोमा हाल्नु त्यहाँ।
बस्दै बस्दो रहेछ यार।
सबै भात सुतिरहेको छु नै।
कति धेरै अन्डा कि यो सानो सानो वाला पनि सब हो। के हो त्यो रविन?
अन्डा नयाँ छ अन्डा।
ए यो चाहिँ भोलिको लागि होइन, त्यो सेतो हुँदै हुँदै रहेछ बाहिरको कभर, अनि यो चाहिँ नयाँ हो।
भोलि कि पर्सिको लागि होला।
खोइ खोइ ऊ होइन तिदौरा होइन।
आन्द्रा उ यहाँ हो तितौरा।
माथि छ कचौरामा।
ए
यार मैले आन्द्रा केलाउनु पर्ने हुन्छ।
छे लाग्यो मलाई।
तैँले र मैले आन्द्रा केलाउनु पर्ने हुन्छ।
I'm a vlogger, okay.
aunty गइसक्यो।
त्यो गाडमा आएको थियो नि, गाडमा यसले गाड फुटाएछ अनि
मलाई देखाएर म यस्तो हेर्छु।
किरा यत्रो लामो किरा, अनि
घुमा घुमा नगरे फोन।
यत्रो लामो किरा, अनि त्यो दिउँसोभरि चरेर खाएको गहुँ पनि निकालिरहेर यसले गाड फुटाएर।
मैले
जाऊ न अब।
क्यामेरामा किन थोरै देखेको, धेरै छ त।
सापे हिँड्दैन। हिँड आन्द्रा केलाउनु भयो क्या, अब काटिसक्यो त।
काटिसक्यो काटिसक्यो।
ओके गाइज, आन्द्रा धुनेलाई म चाहिँ भिडियो बनाउँछु, उसले आन्द्रा धुन्छ त देखिस् पछाडि।
अहिले मलाई अघि पटपट हात धोएर जा रबिन, हात धोएर जा।
हात धुनु ला।
यहाँदेखि माथि देखो मेरो लुगा कति राम्रो आएको।
फाइनली गाइज उहाँको अनुहार मैले रिभिल गरिसकेको छु, देख्न सक्नुहुनेछ।
फाइनली अन्डा भेट्यो।
को हो, को रहेछ होइन?
अहिले हेर्न कति धेरै आएको यहाँ।
दाइको बढी देखि दाइको बढी यहाँ अलिक,
मेरो पनि फेरि
आत्तिन टाङ्गेको जस्तो देखा।
म पनि देखाउँछु गाइज।
तर मेरो कम्पनीमा होइन
चन्द्रलाई जा चन्द्रलाई किन मजा आउँछ।
चन्द्र होइन, देख्दैन यार, यस्तो अँध्यारो छ।
ऊ लुकी ऊ लुकी लुकी गर्ने भ्लग गर्ने।
म मेरो बडी देखाउँछु के। ए कम त निस्किन्छ बडी टाढो।
यहाँ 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 मेरो यस्तो, तर मेरो त यो बढी सानो भयो नि, पहाड चाहिँ फेरि छ
दुईवटा हातको देखाएर, दुईवटा हात।
सबै आन्द्रा के लाग्छ न त मलाई के लाग्छ।
है।
ल गाइज आन्द्रा धोएको त के देखाउनु है, गुए गु हुन्छ, देखाउँदिनँ अब।
आन्द्रा चाहिँ सबैले धुन लागेको है।
होइन ल गाइज देखाउनु, यहाँ हेर्न को बसिरहेछ आन्द्रा लिएर।
म त बसेँ, म त पर्खिरहेको छु,
म त क्यामराम्यान हो, कहाँ म धुन्छु आन्द्रा खाने हो, धुने होइन गाइज।
म त पर्खाएको छु। अँ र
ल ल यो धोइसकेपछि म चाहिँ देखाउँछु। होइन यार म त बाई भन्छु ल, धेरै लामो भइसक्यो, चुलाइ चाहिँ बाई भने। ल गाइज कुखुरा काटिसक्यो, मासु पनि काटिसक्यो। अब खाएको भ्लग चाहिँ नबनाउने हो।
माथि पनि काटिसक्यो।
दर्शकबिनहरू यता पनि हुनुहुन्छ, क्यामेरामा देखिँदैन।
हेलो हेलो हेलो,
यहाँ आऊ त, यहाँ आऊ त, ल जाऊ।
यता जानु।
नआऊ है अब। ल गाइज अब बाई बाई, भ्लग धेरै लामो भइसक्यो, म यहाँ धेरै लामो बनाउँदिनँ किनभने कसैले पनि हेर्दैन है।
आन्द्रा धुन लाग्यो के अरे?
यो धुन लागेको नदेखाउने घिन लाग्छ यार।
आन्द्रा धुन लगाएको अब गफै बेसी फेरि।
चन्द्रले म धोइदिन्छु भने जस्तो गर्नु।
कति बालिदिनु?
कता हो बत्ती बाल्ने फेरि?
तिम्रो आइफोनको बत्ती बल्दैन ल।
कहाँ बल्दैन?
खोइ केही पनि देखिँदैन त।
अनि यो भ्लग बनाएर पैसा कमाएर चन्द्रको पसलमा जानुपर्ने हुन्छ ल।
कहाँ मैले बनाउँछु भ्लग।
उसको पसल छ अरे, हामी पैसा कमाएर उसको पसलमा जानुपर्ने रे। ल ल बाई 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 बोल, bye bye.
Bye bye, good night.
अर्को भ्लगमा फेरि पनि भेटौँला, धन्यवाद। यी शब्द यही त गर्न चाहन्छु।